हेलो एन्ड नमस्ते, welcome to my new video. So यहाँलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु फेरि पनि होइन। अनि कपाल खाल पनि आज यस्तो छ, नुहाउनु पर्ने 3 दिन भइसकेको छ ननुहाएको होइन। अरू 6-7 दिनमा नुहाउँछन्, सरी हप्ता दिनमा नुहाउँछन्, म 6-7 दिन हुने बित्तिकै नुहाउँछु कि। ओ मलाई चाहिँ कसले कट गरेँ होइन। यहाँ चाहिँ आमा हुनुहुन्छ। आमा, आमा हौ, के गर्नुभएको? आमा मस्त खाना खाइराख्नु भएको छ। आज चाहिँ छिमेकी भन्दा पनि यहाँभित्रको छ यो चुडेलले होइन। आज छिमेकी मामु, आज छिमेकी भाउजूहरूकोमा ऊ छ होइन, पूजा छ होइन।
अँ छ।
हामीलाई बोलाएको छ कि छैन?
हामीलाई बोलाएको छ सुरै सबभन्दा फर्स्टमा तँलाई बोलाएको छ। ठुलो मम्मीलाई त बोलाएर उहाँदेखि आइसक्नु भयो, तँलाई त के नबोलाउनु।
सो म छिमेकी भाउजूहरूकोमा जान्छु होइन। अनिखेरि घर एकछिन चाट्नु पऱ्यो, टाउको नुहाउनु पर्ने, नुहाएको छैन, 3 दिन भइसक्यो। भाउजूहरूकोमा जाँदैछु। ओ छिमेकी भाउजू, पूजा सकिएन, रोटी खानुपर्ने।
रोटी
मलाई मन पर्दैन नि त फेरि।
हो र?
हो र।
हामीलाई बोलाउनु भएको छैन अरे त।
ए के बोलाउनु पर्छ?
कसले भनेको?
भगवान्को उ गर्दा बोलाउनु पर्दैन त, निम्तो गरेर कहाँ सकिन्छ?
कहाँ
बोलाएको त नि, कतिचोटि बोलाउनु?
छैन अरे, मामुले भन्नुभएको बोलाएको छैन भनेर म नि आएको।
ल हेर।
त्यही त।
यहाँ चाहिँ बा हुनुहुन्छ नि त। यो के को पूजा अरे बा? तुलासाको आहुति?
तुलसाको हालिदिए।
तुलासाको आहुति गरिदिनु हुँदो रहेछ।
तुलसा।
म चाहिँ धेरै बेर बसिनँ होइन, मलाई रोटी खाना भन्दैन, मलाई रोटी मन पर्दैन। म खाना खानुपर्ने टाउको साउको नुहाएर। हात पत्ली गली भएको छ, खराब भएको छ, हिजोदेखि नुहाएको छैन, हिजोदेखि होइन अस्तिदेखि नुहाएको छैन। पछि अब स्याम्पू टावल लगेर नुहाउन जान्छु। सो टावल यहाँ भयो, अनिखेरि स्याम्पू चाहिँ मैले यहाँ मुनि हालेको छु कि रहेछ कि। अब खाना खानुपर्ने। मामु, मामु खाना लगाइदिनु है मलाई पनि। घिउ सेलाइसक्यो, खाना खाइसक्यो होइन, बढिया भयो। म एकछिन बस्छु होला सायद, एकछिन बस्छु अनि कहाँ जाने हो थाहा छैन। बस्छु त पनि सुत्छु भयो त, निन्द्रा पुगेको छैन हिजो सुतेको, मस्त सुत्छु, जाडो भइरहेछ हौ। अब लागेर बाहिर आएर बसेको, बाहिर मामु र ठुली आमा मस्त पात गाँसेर बस्नु भएको छ, म देखाइदिन्छु। यो चाहिँ मामु, उतो मोटी मोटी चाहिँ जेठी ठुलो मामु होइन।
खोलेको नमारो, ए मारो मारो है।
आमा आउनुभयो। मामु के को लागि पात गाँसेको?
अब हाम्रो घरमा
पूजा लाउने
तेरो हजुरबाको श्राद्ध आउँदैछ, त्यहाँबाट पूजा लाउनु छ, पात चाहिहाल्छ नि।
हो नि।
भने जस्तो केटी भेट्यो भने तेरो बिहे गर्नु छ।
कहिले? अहिले नगर्ने म त्यसै।
किन र? अनि आफ्नी आमाले दुःख गरेको हेरिरह।
आमा, आमा हौ, आमा, ओ आमा, आमा, ए आमा, आमा हौ, ए आमा,
नै भनेको त। लगिदियो हुन्छ।
आमा, आमा हौ, ए आमा, यता हेर्नु न, हेर्नु भएन, यता हेर्नु न,
हुन्छ। राम्रो।
जाउन छोरा, जाऊ खोलेको
यता हेर्न हौ।
त्यो तोरीको नहालिकन त्यत्तिकै अलिअलि पानी तताए, अनिखेर हाल है, नजोड्छ।
यो चाहिँ हाम्रो बिरालो मैले पालेको कि, यसलाई घरमा फ्यालिदिनु आँट्नु भएको थियो, मलाई माया लाग्छ नि, मैले पालेको। घरमा बस्नु झ्याउ लागेर बाहिर डुल्नु जाँदैछु होइन। मामुसँग पैसा माग्छु, दिनुहुन्छ दिनुहुन्न। म चाहिँ खालि जुत्तामा, सरी चप्पलमा मोजा लाउने कुद्ने। साइकल यहाँ छ मेरो, मामु पैसा दिनु न।
ल
अहिले छैन हौ,
ए मेरो साइकलको यहाँ बिजोग छ, बिहानदेखि कहीँ राखेको, कहाँ गएको छैन थाहा छैन,
पैसा देऊ। ए आयो,
आउँदैन।
डुडेर आयो।
छिटो।
कति पैसा दिनु कान्छा?
मैले त मागेको त 20 रुपियाँ वा 10 रुपियाँ चाहिँ भन्नुहुन्न होला, यो आया त भन्नुहुन्न।
कोठै भने बिसै राखेको म दिन्छु है 20 रुपियाँ किन
नै नै छोडिदिनु। होइन तपाईँ त मैले साँच्चीकै मागेको, ठुली आमासँग चाहिँ पर्दैन भनेको।
त्यत्तिकै? ल ल ल लु 20 रुपियाँ ल।
म मामुसँग लिन्छु। तपाईँले दिएको पैसा होइन नि त नि, ठुली मामीले दिनु पैसा हो, कस्तो लोभी होइन ठुली आमा।
पछि कमाएर दिनु क्या ठुलो मम्मीलाई।
को ठुल्यालाई?
आएको मामुसँग बिचरा ठुलो मामीले माया गरेर दिनुभयो। म चाहिँ अब मेरो कबाडी साइकलमा जान्छु। साथीहरू आइसक्यो होला, मलाई फोन गरेको थियो, झन्डै लडेँ म। म जाँदैछु होइन, साथीहरू आइसक्यो होला, त्यहाँनिर म झन्डै लडेँ साइकलमा। म आइसक्छु। आइपुगेँ होइन, पछाडि ट्र्याक्टर आउँदैछ, म बजार चाहिँ पुगेको छैन, बाटो अप्ठ्यारो छ। मेरो साथीलाई लगाइदिएँ यहाँ होइन। म चाहिँ अब यहाँ बसेर साथीलाई फोन गर्छु कि।
सुनेको यहाँ राम्रो राम्रो केटीहरू आउँछ र जिस्काउन आउनु पऱ्यो भनेको कोही पनि रहेन छ, सुनसान छ जस्तो बस्नु ठाउँमा पनि एक्लै मस्त बस्नु पऱ्यो होइन। अनि साथीलाई फोन गरेर बोलाउँछु कहाँ छौ तिमी भनेर। साला मेरो साथीलाई त हिजो 5जना केटीले प्रपोज गर्यो अरे होइन, सबलाई एक्सेप्ट गरिदिएको पार्ट भन्थ्यो। म नाम भन्दिनँ को भनेर, नाम भन्यो भने फेरि उसको ब्रेकअप भयो भने टेन्सन होइन, मास्क खोल्नु पऱ्यो। कोही केटीले नचिनोस् भनेर, सरी नचिनोस् भन्दा पनि फेस देखेर नभागोस् भनेर लगाएको थिएँ, कोही रहेन रहेछ, धन्न बाँच्यो। यताउता पिलिक पारेको हेर्दैछु त्यही पनि होइन, कोही आउँछ कि भनेर, तर कोही पनि आउँदैन। केले हेरेको थियो कोही न, म साथीलाई कल गर्छु के भन्छ होइन। मेसेज साथीलाई मैले कल त गरिनँ, मेसेज गरेको उही कता हो भनेर रिप्लाई पनि दिएको छैन बिचरा, 5चोटिलाई म्यानेज गर्दै होला, गाह्रो छ हाम्रो बाटोलाई पनि। म नाम भन्दिनँ को भनेर फेरि यो भिडियो हेरेर उसको 5वटाले देख्यो भने त ब्रेकअप हुन्छ त बिचरा, नि मलाई दोब्बी हान्छ, तँलाई मैले साथी भनेर भनेको तैँले यस्तो गरिस् भनेर दोब्बी हान्यो भने त म फेरि लास्ट डरपोक छु, डराउँछु, गाह्रो छ त। घरबाट साथीलाई भेट्न जानुपर्ने, मैले भेट्न जानुपर्ने भनेर हिँडेको थिएँ होइन, तर खासमा रियालिटी चाहिँ अर्कै हो कि। म चाहिँ यहाँ यता प्रायः केटीहरू आउँछ कि लड्कीहरू, अनि आयो भने मुर्गा हान्नु पऱ्यो भनेर आएको, कोही छैन कि, आफै पो मुर्गा परिदिरहेको, दूर दूर तक कोही नै ए। त अहिले कस्तो मजाले हेरिदिरहेको मलाई। ढाँटेको होइन, बसेको आधा घन्टाभन्दा बढी भइसक्यो होइन, तर कोही पनि आउँदैन कि, पुरै सन्नाटा छ। साथीले पनि आऊ भनेको होइन, अझै पनि आएकै छैन। अहिले नि आउने र पाठ भन्छ, म अलरेडी आएर बसेको, तर मैले मेसेजमा चाहिँ अब हिँड्नु लागेको भनेको छु कि घरबाट, को बाइकमा भने घरबाट हिँड्नु लागेको छु भनेको छु, कोही छैन हौ, नबोल्ने साथीहरू छ। म त आउँछ होला भनेर अगाडि आइहालेँ होइन, कोही पनि आउँदैन त। ऊ तल तल चाहिँ रहेछ, कोही पनि छैन त। मास्क खोल्छु मैले, मास्क खोल्ने बोलेन म, अब जो आए पनि मास्क खोलेरै कुरा गर्छु। बोलाएको होइन, नाम थाहा थिएन र 3जना मान्छे भनेको नहेरिकन हिँड्ने होइन, सरी नहेरिकन हिँड्ने होइन, सुनिनँ होला बोलेको, सरी बोलाएको के को नसुन्नु, सुन्यो नि, एटिट्युड देखाएर नबोलेको थाहा छैन र। गाउँको साथी आउँदो रहेछ होइन, अब त्यसले मलाई आएर के भन्छ ल, त यहाँ के गर्लफ्रेन्ड भेट्नु आएको भन्छ क्या फिक्स। अघि मलाई पनि लैजा भन्दै थियो, सक्दिनँ भनेर आएको थिएँ, अगाडि आउँदैछ पछाडि, त्यहाँनिर आउँदैछ आस्ते आस्ते मुसु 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 आस्ते के के भन्दै आउँदैछ। बोयफ्रेन्ड भेट्न हिँड्ने कि? बोयफ्रेन्ड भेट्न हिँड्ने कि?
नजा, म बोल्दिनँ भन्दै।
ल ल छैन आइज, ल छैन हौ गरेको छैन के अरे, भाग्यो लजाएर बोयफ्रेन्डले दिनु आँटेको
भ्लग बनाउँछ सायद होइन? यसले फेरि बिल्लामा नगर।
हो, हो बोयफ्रेन्डले दिनु आँटेको गिफ्ट हो भन्न, म कसैलाई भन्दिनँ, भन्दिनँ कि कसैलाई पनि भन्दा
चुपै नबनाए त अन्त पिटिदिएको जस्तै भयो।
त बनिसक्यो त। अब यो चाहिँ हाम्रो घरमा नजिकैको छिमेकी हो कि, आफ्नै दिदी बहिनी, दिदी त होइन त बहिनी हो, त्यसलाई म बहिनी भन्छु, दिदी भन्दिनँ होइन। मेरो कुनै एङ्गलबाट पनि दिदी जस्तो देखिन्न। अनि फेरि गयो, बोयफ्रेन्डले गिफ्ट दिनु बोलाएको रहेछ, मलाई चाहिँ फोटोसुट गर्नु भनेर ढाँटेँ होइन, त्यसको भिडियो बनाउनु दिएन लजाएर गयो। हो को दुईजना कतिखेर गएछ, को त देखिनँ त पछाडिबाट गयो। साथीले 3 बजे आऊ भन्थ्यो, म अलरेडी 2:30 बजे आएर बसिरहेको छु, आउँदैन अझै पनि आउँदैन कि, मै जानुपर्ने होला, रुम देखाएको थिएन त रुमै जान्थेँ। एकजनाको सब मेरो एजभन्दा माथि माथि आउँछ, सबलाई आन्टी भन्नुपर्ने हुन्छ कि भनेर बोलाउनु हो। भयो होइन, यहाँनिर धेरै काम भयो। म चाहिँ ठाउँबाट अब एकछिन गरेर उता त्यहाँ पर पिपल रहेछ, पिपलको बोटमा गएर बस्छु। लास्टै काम भयो। ओह्रालो सानो मैले माइक अफ गरिदिएको, सरी क्यामेरा अन्त गएन होइन, मेसेज गरेर गर्दा गर्दा गरेर बल्ल बल्ल आउने भयो होइन। मन्दिर आउँछ अरे, मन्दिरमा आएर बसेको आधी घन्टा भयो। 3 बजे बोलाएर 3:30 बजे आयो होइन, आउँछ। अनिखेरि कहाँ जाने हो थाहा छैन, आएपछि म उसलाई सोध्छु भनेको भिडियो एडिट गर्दैछु भन्थ्यो, कस्तो भिडियो एडिट गर्यो पनि उसैलाई पर्ख्यो कि 3 बजे बोलाएर 3:30 बजे आइदिएर कि।
हेलो, लाइक सब्सक्राइब ठोको है केटा हो, केटाकेटी हो। म त बुढो मान्छे एकदम।
अँ ऊ बुढो भइसक्यो, तिम्रो बारेमा कुरा गर्नु सकेकै। सो अब हामी कहाँ जाने? हवाई फिल्ड।
अब हामी जाँदैछौँ हवाई फिल्ड, हामी जाँदैछौँ हवाई फिल्ड। त्यहाँ किनकि हामी किन जाँदैछौँ भन्दाखेरि त्यहाँ राम्रो राम्रो केटीहरू आउँछ एक्सर्साइज गर्नु।
यहाँ त एकजना नआइदिएर आयो क्या, म बस्दा बस्दा
अहिले यहाँ यो मन्दिरमा आउँदै आउँदैन एउटा राम्रो केटी।
अनि त्यही भन्ने नआउँदो रहेछ।
हवाई फिल्ड जानुपर्छ, त्यहाँ राम्रो राम्रो फिगर बनाउनु आउँछ राति दिउँसो 4 बजे 5 बजेतिर। तपाईँहरू पनि आउनुहोस्, मनलाई शान्ति पाउनुहोस्।
मनोरञ्जन गर्नुहोस्।
जो जो सिङ्गल छ हामी जस्तो आँखाले हेर्ने काम सकाउने त्यस्तो गर्नुहोस् अनि फर्केर जानुहोस् घर राति।
अनि इमेजिन गर्नुहोस्, बस्नुहोस्।
इमेजिन गर्नुहोस्, बस्नु। अब के के इमेजिन गर्नुहुन्छ अब त्यो आफ्नो कुरामा छ है। हवाई फिल्ड आउँदाखेरि दामी हुन्छ बेलुका बेलुका। म त कन्टिन्यू 3-4 महिना गइसकेँ, अहिले म मोटाउनु पनि थालिसकेँ। सो that
यो मान्छे मोटाएको छ पहिलाको भन्दा।
ए त्यहाँ केटीहरू बब्बाल बब्बाल आउँछ है त।
छिरौँ।
ल आउ,
फाइनली हामी चाहिँ हवाई फिल्ड आइसक्यौँ होइन। हवाई फिल्ड यसैलाई भन्छ। अनिखेरि यहाँनिर केटाकेटीको यो त्यो के गर्ने ठाउँ अरे, एक्सर्साइज गर्ने ठाउँ।
यो एक्सर्साइज हान्ने हो। के भन्छ तिमी केही नधर्नु ल,
यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेछ होइन। हाम्रो यहाँ रवि पनि हानिरहेको छ, भविष्यको पुलिस रहेछ।
झर्छौ कि मार। जाऊ उता, उता जाऊ। होइन फेरि भेटौला नि। ए यो हो, नत्र दिँदैन केटाकेटीले। यो हो राम्रो आइडिया।
डन।
ल बस्ने हो, दिने हो अब। ए ड्याङ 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 ड्याङ। खोइ कोच पनि दिने अरे क्या।
यो भाइ नयाँ भयो फेरि।
कसैको बानी भएर छैन कुनै,
एकछिन म छोडेको
मेरो जस्तो बानी भएर अरू कसैको पनि छैन।
त्यही त।
तर मैले 15 पिस हानिसकेँ होला यार।
हान 25 30 40
हान्नुहुँदैछ 15, 20, 50।
60 60।
भाइ 50 पुगेको छैन।
त्यत्तिकै 50 त पुग्दैन होला नि अहिले भर्खर। ए दादा तपाईँलाई
भयो
ओए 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 गौतम बुद्ध,
किन के हो गौतम बुद्धको के
त टेकन्डो सिकेको होइन? हाँ यता हेर, यता यता हेर, टेकन्डो सिकेको होइन? आइज 1v1 खेल्नु, फाइट खेल्छस्?
उहाँले हो भने तपाईँ मसँग होइन, तर गुरुसँग खेल्न मसँग भने
त फाइट खेल्नु आइज, खेल्नै नखेल्ने भन् छिटो।
खेल्न
नखेल्ने रे डरायो म, किनकि म एकदम डेन्जर छु नि त।
पनि मैले गरेको होइन, गाडा मस्काउँदो रहेछ यार। आएकोसँग फुच्चा फुच्चीहरू सब यहाँ माथि गयो भने फुच्चा फुच्चीहरूसँगै बस्छु। ए भल्टाङ भुल्टिङ फुच्चा फुच्चीहरू। केटीहरूको कुदाइ त मरद छ त हौ, राम राम। चिजाम क्या हो, ए अलिक छिटो कुद भन्दै।
ओहो छिटो कुद न हो, यस्तो पाराले त छोड्छ त उसले, मान्छेले के गर्ने खेलाडीले।
के को लागि कुदेको यिनीहरू?
मेरो लागि अन्त सिधै आऊ यता।
खाली छु होइन।
ओहो
ए हेर अरे हौ,
मलाई टेडी पनि चाहिँदैन, बियर किन्ने पुग्छ मलाई, टेडी चाहिएन मलाई, मलाई चाहियो बियर।
तिमी भए पुग्छ, तिमी भए पुग्छ।
होइन यिनीहरू भए के गर्नु मलाई।
निस्किसक्यौँ होइन। के
हामी निक्लिसक्यौँ, आज केटी पाइएन, केटीलाई टेडी होइन बियर चाहियो भनेको र पनि पाइएन, के गर्नु यस्तै छ।
कुन
कसैले मन परायो भने मलाई कन्ट्याक्ट गर्नु है फेसबुकतिर,
फेसबुक नाम रबिन राई।
इन गर्दा हुन्छ। अनि उसले अघि भनेको केटा म यो मलाई हिजो प्रपोजल डेमा 5-6 वटा आएको थियो प्रपोजल, सबै एक्सेप्ट गरिदिएको मैले।
पाँचजनाले
मेरो 6वटा गर्लफ्रेन्ड छ, अझै चाहियो मलाई, अझै चाहियो।
मेरो एउटा पनि, मलाई एउटा पनि छैन, सापट्टि भन्छु मान्दैन होइन। अनिखेरि
मलाई त जो अनुहार चाहिएन, मलाई मन राम्रो भयो हुन्छ, मलाई मन पराउनेलाई म सबैलाई माया गर्छु। ल सक्यो भनिदेऊ।
सकिएको छैन नि। सो टेडी दिन्छ होला भनेर आएको होइन, कुनै कसैले पनि टेडी दिएन। यस्तो भयो जिन्दगी। सो thanks for watching होइन। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.